दर्शक वृन्द, भारतको टुवानाबाट 25 दिनदेखि 28 वर्षका राजन दलामी बेपत्ता।
मेरो मुख नहेरेर छोराहरूको मुख हेरेर तपाईँ अवश्य पनि मेरो सम्पर्कमा आइदिनुहोस्। श्रीमानजी, म तपाईँलाई आग्रह गर्छु, जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तुरुन्तै आइदिनुहोस्।
श्रीमती खोजिदिन भन्दै रुदै आइन मिडियामा।
तर मेरो श्रीमानले कोही कतै देख्नु भएको छ भने मेरो सम्पर्कमा तुरुन्तै ल्याइदिनुहोस्, तुरुन्तै ल्याइदिनुहोस्। म श्रीमान बिना र मेरो छोरा बिना म एक पल पनि बाँच्न सक्दिनँ। सर, म हजुरलाई यही आग्रह गर्छु।
दर्शक वृन्द नमस्कार, म वीरेन्द्र घरती अहिले रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 को जसपुरबाट बोलिरहेको छु र यहाँबाट आज अत्यन्तै दुखद खबर तपाईमाझ सम्प्रेषण गर्न गइराखेको छु। दसैँ तिहार मनाएर रोजगारीको सिलसिलामा भारतको टुवानामा पुगेका 28 वर्षका राजन दलामी 25 दिनदेखि भारतबाटै बेपत्ताको खबर प्रसाद हामी यति बेला उहाँको परिवारलाई भेट्नका लागि घरसम्म आइपुगेका छौँ। उहाँको श्रीमतीको बारम्बार आग्रहपछि हामी यति बेला उहाँको घरमा आएका छौँ। खास राजन दलामी के कारणले र कसरी कहिलेदेखि बेपत्ता हुनुभयो त, यस विषयमा जानकारी दिनका लागि यति बेला हामीसँग राजनकी श्रीमती हुनुहुन्छ। हामी उहाँबाट विस्तृत रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र राजन दलामीलाई कहीँ कतै देख्नुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरिदिनुहोला भन्दै लाग्छौँ यति बेला राजनकी श्रीमतीसँग गरिएको कुराकानी तपाईमाझ प्रस्तुत गर्नतर्फ। तपाईँको नाम के हो?
मेरो नाम भावना विक हो।
तपाईँले हामीलाई 25 दिनदेखि आफ्नो श्रीमान भारतमा बेपत्ता भएको भन्दै बारम्बार फोन गर्नुभयो, भएको के हो अलिकति प्रश्न बनाइदिनुहोस् त।
मेरो श्रीमान 25 दिन जति भयो हामीले आमा छोराको सम्पर्कमै हुनुहुन्न। जिउँदो हुनुहुन्छ, मरो हुनुहुन्छ, मलाई केही थाहा छैन। हाम्रो कन्ट्याक्ट विहीन छ सर। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ मलाई थाहै छैन। जसरी भए पनि मेरो श्रीमान भेटिनु पर्यो।
के नाम हो तपाईँको श्रीमानको?
दिलबहादुर विक हो।
कति वर्षको हुनुहुन्छ?
28 वर्ष पुग्नुभयो।
उहाँ भारतको कुन ठाउँमा हुनुहुन्थ्यो?
ट्वाना भन्ने ठाउँमा हुनुहुन्छ।
टुवाना भन्ने ठाउँमा।
हजुर,
कति समय अगाडि चाहिँ भारतमा जानुभएको थियो?
कार्तिकको महिना जानुभएको।
कार्तिकको महिना, तिहार मनाएर हो।
हजुर हजुर।
उहाँ कसरी चाहिँ एकाएक कन्ट्याक्ट विहीन हुनुभयो तपाईँहरूबाट, के कारणले हुनुभयो अलिकति भन्नुहोस् त।
खै सर, के कारणले हो, मसँग त अब पहिला 20-25 दिन अगाडि चाहिँ राम्रै बोलिरहनु भएको थियो, अब कहिलेकाहीँ हाँसो मजा गर्ने त्यस्ता सेवाले खालको पनि हुनुहुन्थ्यो मेरो श्रीमान। घर छोडेर जा भन्ने त्यस्ता दबाबका कुराहरू पनि दिइरहनु भएको थियो। मेरो श्रीमान हावा मान्छे हुनुहुन्छ, यस्तै हुनुहुन्छ, तपाईँले भन्ने बित्तिकै मैले घर किन छोड्न, मेरो श्रीमान तपाईँ यस्तै हुनुहुन्छ भन्ने, मैले त्यही भएर मैले घर सम्हालेर छोराछोरीसँग म घरमै बसिरहेको थिएँ। तर अब घरमा बस्दाखेरि अब न आमाबाउको सम्पर्कमा आइदिने न मेरो सम्पर्कमा आइदिने, सम्पर्कबाट विहीन हुनुभयो। कुन अवस्थामा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्यही कारणले मैले हजुरलाई
भनेपछि त्यो घर छोडेर जा भनेर तपाईँसँग ख्यालठट्टा गरेको चाहिँ कति समय अगाडि हो
खेल थत्ता गरेको त अब हाँसो मजा गर्नलाई त 2-3 वर्ष भइगएको थियो सर, 2-3 वर्ष भइगएको थियो।
है?
मेरो श्रीमान यस्तै हुनुहुन्छ भन्ने बस्ने, अब पहिला यो जेठो छोरा हुँदाखेरि मात्रै भन्नु लाग्नु भयो हो। त्यस्ता दबाबको कुराहरू त अब हाँसो मजामा भन्नु भएको छ होला भन्ने जस्तो लाग्थ्यो मलाई, तर उहाँको मनमा के छ त्यो मलाई थाहा छैन सर।
थाहा छैन।
हजुर
उहाँ चाहिँ 25 दिनदेखि अहिले तपाईँहरूको सम्पर्कमा हुनुहुन्न, घरबाट होइन, उहाँ बिरानो ठाउँ, अर्काको ठाउँ, अर्काको देशमा चाहिँ बेपत्ता हुनुहुन्छ।
हजुर हजुर हजुर।
चिन्ता लागेको छ।
कति चिन्ता लागेछ, कति छोराहरू रोन्छन् उनको। अब आफू साथमा नभए पनि आफ्नो छोरा आफ्नो नासोहरू त मेरो साथमा छन्। यिनीहरू देखेर यिनका आँसु गिर्दाखेरि मेरो पनि मुटु भक्कानेर आउँछ सर। तर छोराहरूले अब मेरो बाबा कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, मेरो बाबा बेपत्ता हुनुभयो, हाम्रो सम्पर्कदेखि टाढा हुनुभयो, के कारणले हो, कस्तो कारणले हो, के कारण आइपो पर्यो कि मेरो बाबालाई भनेर मेरो जेठो छोराले भन्यो।
के भन्छन् छोराहरू?
अनि त्यही भएर मैले हजुरलाई फोन बारम्बार गरेको थिएँ, कहीँ कतै भेटाइदिनुहुन्छ कि, हाम्रो सम्पर्कमा आउनुहुन्छ कि भन्ने एकदम त्यही भएर मैले हजुरलाई सम्पर्क गरेको थिएँ सर।
कति वर्ष भयो तपाईँहरूले विवाह गरेको?
हामीले बिहा गरेको अब यो आउने असोज 9 वर्ष हुन्छ सर।
9 वर्ष भइसक्यो। अब 9 वर्षसम्म त तपाईँको श्रीमान कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा थियो।
हजुर।
उहाँ यसरी बेपत्ता हुनुको पछाडि के हुन सक्छ? उहाँले किन यस्तो गर्नुभयो होला? अप्ठ्यारोमा परेर गर्नुभयो कि के होला?
खै सर, केही अप्ठ्यारो पनि पर्न सकेको छ होला। अब यस्ता बुझ्दाखेरि केही समस्या अब परेको छ होला, त्यही भएर पनि अब टाढिनु भएको हो कि जस्तो लाग्छ सर। केही आइपरेको पो छ कि हामी देखेर अब रिस पो कसैले आची भाची हालिदिएर रिस परेर हामीदेखि तारिनु पो भएको छ कि त्यस्तो, किनकि आइपरेको छ भने अब सजिलै घर आउनुहोस्, त्यसपछि त्यसको समाधान हामी सजिलै गरौँला। हामी चारजना मिलेर के कारणले तपाईँले यस्तो भइरह, कस्तो कारणले त्यसमा फसिरहनु भएको, कारण हजुरको के छ श्रीमान, तपाईँ तुरुन्तै मेरो सम्पर्कमा आइदिनुहोस्। आज कति दिन भयो हाम्रो सम्पर्कदेखि विहीन भएको, हजुरको जेठो छोराले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ बाबा भनेर रात दिन रहेको छ। मेरो मुख नहेरेर छोराहरूको मुख हेरेर तपाईँ अवश्य पनि मेरो सम्पर्कमा आइदिनुहोस् श्रीमानजी। म तपाईँलाई आग्रह गर्छु, जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ तुरुन्तै आइदिनुहोस्। मलाई खान मन पनि लाग्दैन, सुत्न मन पनि लाग्दैन, हर पल हर घडी हजुरको यादले सताइरहेको छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने त्यही तनावले, त्यही टेन्सनले गर्दा मलाई निद लाग्दैन, खान भोक पनि लाग्दैन। कुन अवस्थामा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तुरुन्तै हाम्रो सम्पर्कमा आइदिनु पर्यो। हेर्नुहोस्,
पहिले राम्रो गर्नुहुन्थ्यो, त्यही भएर तपाईँको आँखामा आँसुहरू झरिराखेका छन् है।
पहिले त हजुर सर
पहिले योभन्दा अगाडि तपाईँले श्रीमानले माया गर्नुहुन्थ्यो एकदमै हैन, कमाउनु भएको थियो हैन तपाईँहरूलाई?
माया गर्नुहुन्थ्यो सर पहिले त, हजुर कमाउनुहुन्थ्यो, महिना महिना पैसा पठाइदिनुहुन्थ्यो, राम्रो लगाए, राम्रो खाए, छोराहरूले राम्रोसँग केयर गरे भनेर पठाउनुहुन्थ्यो। अहिले एक्कासी बेपत्ता हुनुभयो, यहाँको केही कारण छ कि सर? के कारणले केही उसले अब यस्ता कारण दिवसमा केहीले फस्नु भएको छ कि, फस्नु भएको छ भने हामी तिन आम छोरा मिलेर सजिलै त्यहाँले हामीले उद्धार गर्छौँ सर। तर हाम्रो सम्पर्कमा तपाईँले ल्याइदिनु पर्यो सर।
के के कुरामा समस्या भइराखेको छ भन्नुहोस् त? अहिले श्रीमान चाहिँ सम्पर्कमा नहुँदाखेरि घरमा कस्तो कस्तो कुरामा अप्ठ्यारो भइराखेको छ तपाईँलाई?
अब अप्ठ्यारो त सर, छोरा बिरामी भइगएको छ, हस्पिटल लग्ने पैसै छैन। त्यसपछि अब स्कुल कुन स्कुल हालिदिउँ, कहाँ बसेर पढौँ लेखाम। अब यो छोराको धेरै बिचल्ली भइगयो, दुई भाइ छोराहरूको बिचल्ली भइगयो। अब मेरो लागि माया नभए पनि छोराहरूको लागि तुरुन्तै मेरो छोराहरूको अँगालोमा आइपुग्नु पर्यो। मेरो श्रीमान या राम्रो समस्यामा हुनुहुन्छ या अलग समस्यामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, म हजुरले सजिलै तपाईँले स्वीकार्न चाहन्छु श्रीमानज्यू, मेरो सम्पर्कमा तुरुन्तै आइदिनुहोस्। तपाईँको कस्ता कस्ता समस्या छ त्यो हामी दुईजना, हामी चारजना मिलेर त्यो समस्यालाई समाधान गरौँला। तुरुन्तै मेरो छोराहरूको समस्यामा मेरो छोराहरूको माया प्रेमले तपाईँ दोहोरिनुपर्छ श्रीमानजी। यदि हामीले बाँचेको खुसी भएको देख्न चाहनुहुन्छ भने तुरुन्तै मेरो छोराहरूको साथमा अनि मेरो साथमा तपाईँ आउनुहोस् श्रीमान। आज यत्रो दिन भयो, न फोन छ, न मिठो तपाईँको वचन सुन्नु छ, न तितो वचन सुन्नु छ। आज हामी कसैले मारेर फालिदिएको कि, कसैले केही नालीमा तपाईँको लास छ कि भन्ने मलाई त्यस्तो चाहनाहरू छ। तर मेरो श्रीमानले कोही कतै देख्नु भएको छ भने मेरो सम्पर्कमा तुरुन्तै ल्याइदिनुहोस्, तुरुन्तै ल्याइदिनुहोस्। म श्रीमान बिना र मेरो छोरा बिना म एक पल पनि बाँच्न सक्दिनँ सर। म हजुरलाई यही आग्रह गर्छु।
है, सबै कुराले श्रीमान नहुँदा पीडा हुँदो रहेछ।
हो सर, सबै कुरा श्रीमान भएपछि ठिक हुँदो रहेछ। श्रीमान अब श्रीमान भए पो अब लाना खानाबाट, मायाबाट, हरेक कुराबाट हेर्नुहुन्छ सर। श्रीमानै नभएपछि त अब म के गरौँ, बेपत्ता हुनुभयो, कुन ठाउँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, मलाई केही थाहा छैन।
यति धेरै माया गर्नुहुँदो रहेछ तपाईँले, किन तपाईँको श्रीमानलाई भन्नु त?
खै के भएर हो, कस्तो भएर, मैले आफ्नो ज्यानले भन्दा पनि धेरै माया गर्छु सर मेरो श्रीमानले। तर यस्तो गर्दा पनि बेपत्ता हुनुभयो, के कारणले हुनुभयो मलाई कारण केही थाहै छैन सर।
कहिलेकाहीँ भविष्यका कुराहरू हुन्थ्यो होला श्रीमान श्रीमती बीच,
हुन्थ्यो सर, पहिला पहिला त हुन्थ्यो,
भोलि गएर हामीले यस्तो गर्नुपर्छ है श्रीमती अथवा बुढा, भोलि गएर हामी छोराछोरीलाई यस्तो बनाउनुपर्छ भन्ने सपनाहरू बुन्नुहुन्थ्यो होला।
बुन्नुहुन्थ्यो पहिला पहिला त। तर अहिले छोराहरूको अब जेठो छोराको टाउकाको सिलेक्सन गरेको छ, यसले तैँले हामीले यसले जति कति खुसी दिउँला, राम्रो ठाउँमा बसालौँला, राम्रो ठाउँमा मेरो छोराले खुसीमा राखौँला, ऊ टाउकाको सिलेक्सन गरेको छ भनेर पहिला त मलाई राम्रै गर्नुहुन्थ्यो।
के के हुन्थ्यो भन्नुहोस् त?
तर अहिले अब कसैको लाइने कुरा सुनेर मेरो कन्ट्याक्टबाट विहीन हुनुभएको हो कि त्यहाँले केही आइपरे पो छ कि, तर उद्धार गर्नको लागि हामी तिनाम छोरा जिउँदो छौँ सर। तर तुरुन्तै मेरो श्रीमान मेरो साथमा कन्ट्याक्टमा आइदिनु पर्यो र मेरो छोराहरूको आँसु पनि थाम्नु पर्यो, मेरो सर, मेरो छोराहरूको पनि।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो रुन्टीगढी 5 जसपुर हो।
जसपुर हो।
हजुर
अनि तपाईँको घरमा अरू सदस्य पनि त हुनुहुन्छ होला होइन परिवारमा?
हजुर हुनुहुन्छ, सासू हुनुहुन्छ, आमा हुनुहुन्छ, एउटा आमाजु हुनुहुन्छ।
को को हुनुहुन्छ?
उहाँहरूको सम्पर्कमा पनि हुनुहुन्न तपाईँको श्रीमान?
उहाँहरूको सम्पर्कमा पनि हुनुहुन्न।
अनि अहिले तपाईँ माइतमा हुनुहुन्छ होइन?
हजुर।
माइतमा चाहिँ किन आउनुभयो नि?
माइतमा पनि अब यस्तै यस्तै कुराहरू सुने, मेरो श्रीमान कता हुनुहुन्छ, के कारणले यसरी गायब हुनुभयो भनेर। अब यस्तै त अनि सर कोही मान्छेहरूसँग दुःख देखाएपछि कोही दुःखको समाधान पाइन्छ कि, केही बाटो राम्रो बाटो देखाउनुहुन्छ कि भनेर म माइत आएको थिएँ। त्यसपछि माइत आएँ। त्यसपछि अब खोज्ने त प्रयास म हजुर खोज्दैछु, प्रयास गर्दैछु।
खोजिराख्नु भएको छ।
आमा बुवाले पनि खोज मेरो छोरा कहाँ छ, कस्तो अवस्थामा छ, या जिउँदो छ या मर्या छ खोज। नातिहरूको बिचली भयो, नातिहरूले अब त आमा बाहेक अरूसँग त्यसको अब बस्ने चाहना छैन भनेर भन्छन्। छोराहरूले पनि म आमा बुवासँगै बस्ने हो, म यही घर बस्छु भनेर मेरो जेठो छोराले भन्छ सर। अब बाउ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, अब यसको बाजे बुइले पनि थाहा छैन र अब त्यहाँहरूको सम्पर्कमै आउनुहुन्न, अनि कसरी थाहा होस् सर।
भनेपछि सासु ससुरा पनि एकदमै चिन्तामा हुनुहुन्छ छोराको है?
एकदमै चिन्तामा हुनुहुन्छ। ससुरा त झन् अब फोक्साको बिरामी हेर्नु सर, त्यहाँले त झन् अब छोराको कारणले चाहिँ अब त्यहाँको दिमागमा यति ठुलो असर परिसकेछ, बुढाबुढी हुनुहुन्छ। अब त्यहाँले त यो कारणले चाहिँ त्यहाँको त अब खै के हुन्छ, अब उपरवालाको आशा भरोसाले त अब त्यहाँ ससुरा पनि अब केही हुन नपरोस् र छोरा हराएको कारणले कहाँ गयो के गरो, अब नातिहरूले कसरी पाल्ला, कसरी कहाँ बस्नान्, के खानान्, कहाँ पढ्नान् भन्ने चिन्तितमा हुनुहुन्छ सासू ससुरा पनि।
अब के भन्नुहुन्छ त तपाईँको श्रीमानलाई भन्नुहोस् त, यति बेला तपाईँको श्रीमानले यो भिडियो कहीँ कतैबाट हेर्दै हुनुहुन्छ होला।
मेरो श्रीमान जुनसुकै अवस्थामा पनि हाम्रो परिवारको सम्पर्कमा आइदिनु पर्यो सर। आमा बुवाले पनि चिन्ता गरिरहनु भएको छ, मेरो छोरा कहाँ गयो, कस्तो अवस्थामा छ, कस्तो अवस्था छ, के छ, बरु उसको अवस्था हामी सजिलै स्वीकार्छौँ, तर मेरो छोरा हाम्रो साथमा आओस् भनेर भन्नुहुन्छ सासू ससुराले पनि। त्यसपछि अब मेरो छोराले पनि त्यही भन्छ, मैले पनि त्यही भन्छु। बरु उहाँको धन पैसा कुनै चाहिन्न कि सर, उहाँको खालि उहाँको शरीर भए पुग्छ हामीलाई। धन पैसा चाहिँ कमाएर निको राम्रो भएछ भने कमाएर आउने हुने चिज हो सर। तर मेरो श्रीमान सकुशल राम्रो तरिकाले हाम्रो फ्यामिलीमा आइदिएपछि हामीले करोडौँको ज्यान आइदिएपछि हामीले त्योभन्दा अरू ठुलो कुरा के चाहिन्न सर।
है, भनेपछि पैसाको कुनै चिन्ता छैन, तर श्रीमान सकुशल घर आइदिए, सम्पर्कमा आइदिए खुसी हुन्थ्यो भनेर भन्नुहुन्छ है।
हजुर हजुर हजुर, खुसी हुन्छौँ सर, खुसी
हुन्छ, चिन्ता नगर्नुहोला, तपाईँको श्रीमान छिटोभन्दा छिटो सम्पर्कमा आउनुहुनेछ र यो भिडियो हेर्ने जति पनि दर्शक हुनुहुन्छ यति बेला कहीँ कतैबाट उहाँलाई देखिरहनु भएको छ, तपाईँको श्रीमानलाई चाहिँ भेट्नुहुन्छ, देख्नुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला भनेर हामी पनि अनुरोध गर्छौँ र तपाईँको श्रीमानलाई खोजी कार्य गरिदिन सबैमा अनुरोध पनि गर्छु है।
हुन्छ सर,
चिन्ता नगर्नुहोस्, तपाईँको श्रीमान आउनुहुन्छ, हामी आशावादी छौँ।
हुन्छ सर।